हेलो एभ्रिवान, म चाहिँ डाक्टर नवीन इन्ट्रान्स डोजबाट तपाईँहरूलाई स्वागत छ एउटा अर्को भिडियोमा हैन। टपिक देखेर तपाईँलाई अचम्म लागेको होला है, यस्तो टपिकमा म खासै भिडियो बनाएको छैन। हामी मेन फोकस पढाउनमा, तपाईँलाई प्योर कन्टेन्ट दिनमा, पास्ट क्वेसन गराइदिनमा, दिनमा यत्रो 4-5 वटा लाइभ क्लासेसहरू गराएर तपाईँलाई 8-10 घन्टा पढाउनमा है, वान सटहरू दिनमा हामीले लगाइरहेको थियौँ है। तैपनि धेरैले म्यासेज गर्नुहुन्छ यो लास्ट 10 दिनमा मात्रै पास गर्न सकिन्छ भनेर बनाएको भिडियो होइन, तर लास्ट 10 दिनलाई कसरी युटिलाइज गर्न सकिन्छ, बेस्ट तरिकाले कसरी पढ्न सकिन्छ हैन, यो 10 दिनलाई युटिलाइज गरेर पनि मार्क्सहरू राम्रो बुस्ट गर्न सकिन्छ। तिमी अहिले जिरोमा छौ, पढ्नै सुरु गरेको छैनौ भनेपछि यही 10 दिनमा पास गर्न सकिन्छ, this is not the logic है। तर तिमी एउटा राम्रो मार्क्समा छौ, एउटा 50-60 मार्क्समा छौ भनेपछि यो 10 दिन राम्रोसँग युटिलाइज गरेपछि 70-80 मार्क्स, 70 to 80 मार्क्सको लेभलमा पुग्न सकिन्छ है। तिमी 130-40 लेभलमा छौ भनेपछि यो 10 दिनलाई राम्रोसँग युटिलाइज गरेर तिमी स्कलरसिप इन्स्योर गर्न सक्छौ है। त्यति कुरा भन्न खोजेको यो भिडियोले है त, मिसइन्फर्मेसन नजाओस् है। त्यही भएर हैन लास्ट 10 डेजको स्ट्राटेजी चाहिँ के हुनसक्छ है, मैले पहिले थम्बनेलमा लेखिदिएको छु, यो चाहिँ इम्पोसिबलै छ है। तर तपाईँलाई यदि यो 10 दिन बेस्ट तरिकाले युटिलाइज कसरी गर्न सकिन्छ भनेर उ गर्न मन छ भनेपछि हेर्न सक्नुहुन्छ है। ल फर्स्टमा जाऊँ हामी, how to pass CEE exam in 10 days. एकदमै टफ छ, मैले पहिले भनिसकेको छु। 10 दिनमा पढेर पास हुने भइदिएको भए मान्छे किन एक एक वर्षसम्म बस्दै पढ्थे, मान्छे 2 वर्ष 3 वर्षसम्म पास हुनको लागि किन पढ्थे र यही 10 दिनमा भिडियो हेर्थे पास भइहाल्थे है। त्यो भएको हुनाले यो भिडियोको मेन थिम भनेको तपाईँले 10 दिन बेस्ट कसरी युज गर्ने भन्ने हो है। मैले धेरै ठाउँमा भनिरहेको छु, त्यही सेम कुरा हो। सबभन्दा एउटा मात्र अप्सन भनेको अबको 10 दिनमा आएर म त ओहो मैले त बोटनीको यो टपिक पढेको छैन, त्यो टपिक पढेको छैन, प्लान्ट एनाटोमी पढेको छैन, ला त्यहाँबाट धेरै क्वेसन आउने के हुन्छ भनेर सोच्ने टाइम होइन। तपाईँले मेरो 2 महिना अगाडिको भिडियो हेर्नुभयो भने चाहिँ मैले भनिरहेको थिएँ एभ्री पोर्सन सक, एभ्री पोर्सन सक भनिरहेको थिएँ, 1 महिनासम्म सक भनिरहेको थिएँ। तर अब आएर एउटा कुनै नयाँ पोर्सन पढ्ने टाइम होइन। अब आएर तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब तपाईँले पास्ट क्वेसन पढ्नु पर्यो है, पास्ट क्वेसन पढ्नु पर्यो। र पास्ट क्वेसन सीको मात्रै हेर्ने, सीको मात्रै होइन हैन, त्यो कम्प्लिट सोल्युसनको सेट निकाल्नुहोस् र सीको पास्ट क्वेसन्सहरू गर्नुहोस्। एमबिबिएस, बिडिएस, नर्सिङको मैले पटक पटक भनिरहेको छु, मैले यति धेरै भिडियोजहरू बनाइसकेको छु है। एमबिबिएस, बिडिएस, नर्सिङको पास्ट क्वेसन्सहरू गर्नुहोस् है, एकदमै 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 इम्पोर्टेन्ट छन् है। तपाईँलाई आफै गर्न गाह्रो हुन्छ, आफै गर्न सेटहरू गर्न गाह्रो भएको छ भनेपछि हामीले पनि गरिदिएको छौँ। हेर्नुहोस् त, organic chemistry, math, zoology, electrostat, physical chemistry, human system सबको युट्युबमा पिवाइक्यू सिरिज भनेर लाइभ स्ट्रिम दिनकै भइरहेको हुन्छ, दिनकै क्लासेसहरू कन्डक्ट गरिरहेको छौँ हामीले, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, तपाईँले आफै डिफ्रेन्स भेट्नुहुन्छ। फर्स्ट कुरा है। सेकेन्ड कुरा भनेको पास्ट क्वेसन गर्दाखेरि है त, अब अरू कुनै फर्दर गाइडेन्स चाहिन्छ भनेपछि तपाईँले इन्ट्रान्स डोज अफिसियल भन्ने एउटा वाट्सएप ग्रुप छ, यो भिडियोको डिस्क्रिप्सनमा, यो भिडियोको कमेन्टमा छ होला, त्यहाँ जोइन पनि गर्न सक्नुहुन्छ। लगभग लगभग 6000 जना विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ जसलाई हामीले गाइड गरिरहेको हुन्छौँ प्रत्यक्ष, त्यही भएर यहाँ पनि जोइन गर्न सक्नुहुन्छ। त्यसपछि 13वटा सेट छन्, हेर्नुहोस् मैले 13वटा सेट तपाईँलाई एमबिबिएसको मात्र लागेको होला, 21, 22, 23, 24, 25 एमबिबिएसको 5वटा सेट, त्यसरी बिडिएस नर्सिङ गरेर 12 देखि 13वटा सेट छन् है। यो 12 देखि 13वटा सेट जुन सीको सेट छन् तपाईँले पुरै भ्याउँदैन जस्तो लाग्छ भने पनि अझै पनि 10-11 दिन बाँकी छ, दिनमा एउटा सेट गर्नुभयो भनेपछि मजाले भ्याइन्छ। र तपाईँको मेन टाइम जुन दिनभरिको दिनमा 10 घन्टा 11 घन्टा 12 घन्टा पढ्नुहुन्छ त्यो टाइम भनेको यही सेट गर्नमा हुनुपर्छ है त, मलाई चाहिँ त्यस्तो लाग्छ। र इक्जाम पछि पनि यी कुराहरू रिपिट हुन्छन् है, 200 को 200वटा क्वेसन्सहरू रिपिट नहोला तर 60 देखि 80 क्वेसन्सहरू रिपिट हुन्छन् है। This is for sure. तपाईँलाई यदि यो भिडियोको थिम नै पास गर्ने थिम हो भनेपछि तपाईँको मेन प्रायोरिटी भनेको यो सेटहरू हुनुपर्छ। सेटको इच एन्ड एभ्री क्वेसन्सहरूको एन्सर जान्नुहोस् है। कुनै कुनै कुराहरू, कुनै कुनै लामो क्वेसन्सहरू छन्, तपाईँ बेसिक स्टुडेन्टहरू हुनुहुन्छ भने पनि अलिअलि क्वेसनको एन्सर घोकेर हिँडिदिए पनि हुन्छ, केही फरक पर्दैन है त। इक्जाम पछि बिर्सिने हो है। तर सकभर कन्सेप्चुअली बुझ्न ट्राई गर्नुहोस्, कन्सेप्चुअली पढ्न ट्राई गर्नुहोस्। अब फाइनल 10 दिनमा आएर हैन ती क्वेसनको एन्सरहरू पढ्नुहोस् र एन्सर सँगसँगै एक्सप्लेनेसन पढ्नुहोस् है। 13वटा सेट छन्, 13वटा सेटमा इन्टु 200 गर्नुहोस्। अब हेर्नुहोस् नवीन दाइले आएर किन यसरी भन्दैछ भनेर तपाईँलाई लागिरहेको होला, तपाईँले गएर एकचोटि सेट पल्टाउनुहोस् अनि तपाईँले थाहा पाउनुहुन्छ। एभ्री इक्जाममा चाहे 21मा होस्, 22मा होस्, 23मा होस्, 24मा होस्, 25मा होस्, सब सेटमा एउटा मेकानिक्समा ग्राभिटेसन च्याप्टरबाट क्वेसन सोधेको छ एउटा हैन, सोधेको छ कि सोधेको छ कि त्यो एसके भ्यालोसिटीवाला, जीको भ्यालुवाला है। फिजिकल केमिस्ट्रीको कुरा गर्नुहुन्छ भने बिजु सरले गराउनु भएको लाइभ हेर्नुहोस्, बिजु सरले प्रत्येक एभ्री लाइभ क्लासमा तपाईँलाई पाउलिज एक्सक्लुसन प्रिन्सिपल, अफो प्रिन्सिपलहरू, हेजन के अरे हन्स रुलहरू पुरै एभ्री क्लासमा आउँछ कि त्यो क्वेसन्सहरू।
त्यो भएको हुनाले तपाईँले बुझ्नुपर्ने मेन कुरा भनेको चाहिँ यसरी क्वेसन्सहरू रिपिट हुन्छ के, यसरी क्वेसन्सहरू रिपिट हुन्छ हैन, त्यही वरिपरिको कुराहरू रिपिट हुन्छ, जहाँ वरिपरिको कुराहरू कम्प्लिट सोल्युसनमा राखिदिएको हुन्छ, सल्युसनको फर्ममा एकदमै राम्रोसँग राखिदिएको हुन्छ हैन, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ तपाईँले है। र फेरि किताबै नपल्टाउने भनेको होइन, किताब पल्टाउन पर्छ है। तपाईँ 130-40 मार्क्स आइरहेको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ किताब पल्टाउनु पर्छ। मानौँ कुनै एउटा फ्रगको बोनको आयो, एसिलस भनेर आयो, तपाईँले एसिलस खतरा पढ्नु भएको थियो बुकमा होइन, एम्फिप्लेक्टिनी पढ्नु भएको थियो, म्यामलमा के हुन्छ बर्डमा के हुन्छ भनेर पढ्नु भएको थियो, हेटेरोसिलस के अरे सबै कुराहरू पढ्नु भएको थियो, आफूले नोट बनाउनु भएको थियो भनेपछि एकचोटि किताब खोल्ने, नोट पल्टाउने होइन। प्लाज्मोडियमको क्वेसन आयो, प्लाज्मा क्वेसन बिगार्नु भयो, इन्क्युबेसन पिरियड बिगार्नु भयो, लाइफ साइकल इराटिसाइड लाइफ साइकलको क्वेसन बिगार्नु भनेपछि तपाईँले किताबबाट पढ्नु भएको छैन, किताब पल्टाउने, एकचोटि हेर्ने, ए यहाँ थियो, यस्तो थियो, यहाँबाट यसरी आउँथ्यो, ए यसपछि यो साइकल थियो, ए मैले यो भएर बिगारेँ नि त होइन, यो साइकल त प्लाज्मोडियममा पो हुने हो, म त ह्युमनमा सोचिरहेको थिएँ भनेर यसरी रियलाइजेसन गर्नु पर्यो। र जुन इक्जामको टाइम हुन्छ, इक्जामको टाइममा यही रियलाइजेसन गरेका कुराहरू इक्जाममा याद आउँछन् र यहीँबाट क्वेसन मिल्छन्, ट्रस्ट मी है त। त्यो भएको कारणले गर्दाखेरि यी 13वटा सेटहरू तपाईँलाई अहिलेको 10 दिनमा आएर है, तपाईँले मेरो पुरानो भिडियो हेर्नु भने थाहा पाउनु भएको छ मैले कसरी कहिले पनि यसरी सेट फोकस गरेको थिइनँ है। अहिले फाइनल टाइममा आएर चाहिँ सेट फोकस गर्न पर्छ है। एकचोटि सेटहरू पढ्नुहोस्, आफूलाई थाहा हुन्छ कस्तो क्वेसन्सहरू आउँछ भनेर है त। त्यही 26वटा क्वेसन्सहरू छन्, 26वटा क्वेसन्सहरू राम्रोसँग हेर्नुहोस्, यसलाई घोलेर पुरै पिउने भनेर भन्छ नि, त्यसरी नै पिउदिनुहोस् है त, के भन्छ ल। त्यसपछि त्यही मैले त्यही कुरा राख्न खोजेको है। तपाईँले जब पेपर हेर्न लाग्नुहुन्छ नि तब थाहा पाउनुहुन्छ एभ्री इयर स्केप भेलोसिटीको क्वेसन सोध्छ, जीको क्वेसन सोध्छ होइन। जस्तै 21मा के सोधेको छ, म तपाईँलाई डाइरेक्टली भनिदिन्छु, मैले यति क्वेसन गराइसकेको छु, मलाई याद छ। 21मा के सोधेको छ, स्केप भेलोसिटी 60 डिग्रीमा फाल्यो भने कतिले चेन्ज हुन्छ भनेर सोधेको छ, डिपेन्ड गर्दैन। 22मा के सोधेको छ, स्केप भेलोसिटीको ऊ कति हुन्छ, भ्यालु कति हुन्छ भनेर सोधेको छ होइन। तपाईँ 23-24मा आउनु के सोधेको छ, स्केप भेलोसिटीलाई जी र एमको रिलेसनमा सोधेको छ है। सो सोध्छ है त। त्यसपछि हेर्नुहोस् सिरिज र प्यारलको कन्डिसन है, क्यापासिटर सिरिजमा, क्यापासिटर प्यारलमा होइन, अनि त्यसपछि पावर सिरिजमा, हिटरको टाइम सिरिजमा प्यारलमा होइन, के अफ स्प्रिङ सिरिजमा प्यारलमा, के अफ के थर्मल कन्डक्टिभिटी सिरिजमा प्यारलमा, यति कुराहरू टक्क समूह गरेर राखिदिनु न, कस्तो मजाले समूह गर्न मिल्छ है। त्यो कुराहरू सोध्छ, स्योरै सोध्छ इक्जाममा, याद गर्नु पऱ्यो तपाईँले है। जब क्वेसन गर्न लाग्नुहुन्छ तब रियलाइजेसन हुन्छ है त। अब मलाई कुनै टपिक, एउटा टपिकहरू हेर्न छ र अर्को कुरा हेर्नुहोस् होइन, तपाईँले जब सेट गर्न लाग्नुहुन्छ नि अनि फाइदा के हुन्छ भन्दा तपाईँले कहिले काहीँ हर्मोन पढेकै हुँदैन कि विद्यार्थीले है त, हर्मोन पढेकै हुँदैन विद्यार्थीले। तर जब सेट गर्न लागिन्छ एभ्री सेटमा हर्मोनको क्वेसन आउँछ, एभ्री सेटमा प्लान्ट हर्मोनको एक्सप्लेनेसन आउँछ, एक्सप्लेनेसन पढ्दा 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 त्यो यादै हुन्छ कि तपाईँले गएर बुक निकालेर पढ्न पर्दैन है, पढ्दा पढ्दा क्वेसन गर्दा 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 यादै हुन्छ। त्यो याद भइसकेपछि ए यो क्वेसन त लास्टै रिपिट हुँदो रहेछ भन्ने हुन्छ। सीको यो जुन सीको इक्जाम छ कार्तिक 15 गते त्यतिखेर रिपिट हुन्छ, तपाईँले मिलाएर आउनुहुन्छ है। त्यो फाइदा हुन्छ तपाईँले पास क्वेसन गरेको। अब हाम्रोबाट हामीले फ्री वान सर्टहरू पहिल्यैबाट राखिदिएको छौँ। हेर्नुहोस् गत वर्षको भिडियो 1 लाखजनाले हेर्नु भएको छ कि, त्यति त सी इक्जाम दिने स्टुडेन्ट पनि हुनुहुँदैन है, 1 लाखजना स्टुडेन्टले हेर्नु भएको छ उज्जवल सरको बोटनीको क्लास, हेर्नुहोस् त 1,02,000ले है त। त्यसै गरी जोलोजीको छ हेर्नुहोस्, म्याथको त सबै सी इक्जाम दिने स्टुडेन्टले हेर्छन्, एभ्री सी दिने इक्जाम स्टुडेन्टले हेर्छन्। यति म्याथ हेर्नु भने तपाईँले अनि फिल गर्नुहुन्छ है त, म्याथ सबै कुरा कम्प्लिट गरे जस्तो हुन्छ, पुरै क्वेसन गराउनु भएको छ। र यसको न्यू भिडियो पनि आउँदैछ है, न्यू भिडियो पनि आउँदैछ। सायद तपाईँले भिडियो हेर्दाखेरि त्यो न्यू भिडियो आइ पनि सक्यो होला, एउटा 8 घन्टाको 11 घन्टाको म्याथको भिडियो हेर्न सक्नुहुन्छ। हामीले यति धेरै कन्टेन्टहरू प्रोभाइड गरिरहेको छौँ है त, यो कुरा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अरू अरू अर्ग्यानिकको छ, फिजिकलको छ, ह्युमन सिस्टमको छ, यी कुराहरू पनि हेर्न सक्नुहुन्छ। र म तपाईँलाई एउटा बेस्ट कुरा दिन्छु है त, त्यो भनेको 2019को, 21को र 22को कम्प्लिट सल्युसनको सेटको पुरै सल्युसन लाइन टु लाइन। त्यो भिडियो हेर्नु भनेपछि बुकको सबै सल्युसन जान्छ। यो सल्युसनहरू फ्रीमा हामी युट्युबमा राखिदिन्छौँ, तपाईँले भिडियो हेर्नुन्जेलसम्म आइसक्छ होला, आएको छैन भने इन्ट्रान्सको भिडियो सेक्सनमा अथवा कम्प्लिट सल्युसन 2019, 2021, 2022 हान्नुभयो भने चाहिँ त्यहाँ आउँछ है त। यो हालिदिन्छौँ हामीले, ती एप लगत्तै हालिदिन्छौँ, यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। सबैतिर हाल्न मिल्दैन, सबै हाल्न चाहनुहुन्छ, सबै हेर्न चाहनुहुन्छ भने त के अरे हाम्रो पिएबी सिरिज लिन सक्नुहुन्छ है त, जुन 900मा दिइरहेको छौँ हामीले है त। यदि लिन चाहनुहुन्छ भनेपछि है त, कसैलाई कम्पल्सन छैन, तपाईँको यो 900को इन्भेस्टमेन्ट एकदमै बेस्ट इन्भेस्टमेन्ट हुन्छ है त। ल त्यसपछि प्याटर्न अफ क्वेसन थाहा हुन्छ कि ए क्वेसन कस्तो सोध्छ भनेर थाहा हुन्छ हामीलाई। जस्तै तपाईँले मर्फोलोजी कहिले पनि पढ्नु भएको छैन, तपाईँले कम्प्लिट सोल्युसन गर्न लाग्नुभयो भनेपछि मर्फोलोजीमा इन्फ्लोरेसेन्समा स्पेसल टाइप अफ इन्फ्लोरेसेन्स तिनवटा छन्, त्यही तिनवटा त सोध्दो रहेछ इक्जाममा, थाहा हुन्छ तपाईँलाई। त्यही तिनवटा इन्फ्लोरेसेन्सको बारेमा पछाडि पढ्नुहुन्छ, इक्जाम्पल पढ्नुहुन्छ, भनेको के हो पढ्नुहुन्छ, यसको नाम पढ्नुहुन्छ, कहाँबाट डेभलप हुन्छ भनेर पढ्नुहुन्छ। त्यति हो कि इन्फ्लोरेसेन्समा सोध्ने, त्योभन्दा अरू सोध्दै सोध्दैन। तपाईँलाई थाहा हुन्छ कस्तो टाइपको क्वेसन्सहरू आउँछ भनेर है। अर्थमा एउटा सेगमेन्ट आउँछ है। त्यसपछि सेगमेन्ट पढ्नुपर्छ, सेगमेन्ट पढिन्छ, मोडल खोलेर पढिन्छ, उमेश दाइले पढाउनु भएको कसरी रिलेट गर्नुभएको छ त्यो रिलेट गरेको कुराहरू पढिन्छ है त। एक्चुअली मोडलको पुरै चार्ट छ, त्यो कुराहरू पढिन्छ, याद गर्न ट्राई गरिन्छ हो। त्यो भइसकेपछि इक्जाममा क्वेसन मिल्ने प्रोबेबिलिटी अझ बढेर जान्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई प्याटर्न अफ क्वेसन्सहरू एकदमै थाहा हुन्छ है, प्याटर्न अफ क्वेसन्सहरू थाहा हुन्छ है त, एकदमै एकदमै इम्पोर्टेन्ट। त्यसपछि अर्को भनेको धेरै न्युमेरिकलहरू सल्भ क्वेसन्सहरू सल्भ गर्न ट्राई गर्छन् है त। फिजिकलमा होस्, फिजिक्समा होस्, एक्चुअली ख्याल गर्नु भनेपछि फिजिकल केमिस्ट्रीमा त न्युमेरिकल क्वेसन 2 देखि 3 मात्रै आउँछ। टोटल फिजिक्समा हेर्नुभयो भनेपछि 5 देखि 7 वटा भन्दा बढी न्युमेरिकल क्वेसन आउँदैन है त, न्युमेरिकल क्वेसन आउँदै आउँदैन। र अर्को कुरा भनेको तपाईँले यही सँगसँगै के थाहा पाउनुहुन्छ भन्दाखेरि यो क्वेसन त मैले इक्जाममा आएको भए यो क्वेसन त छोड्न पर्ने क्वेसन रहेछ भनेर थाहा पाउनुहुन्छ। किनभने चाहिँ 200 को 200 वटा क्वेसन तपाईँले आफैले गर्न पनि सक्नुहुन्न, मोडल इक्जाम यत्रो दिइसक्नु भएको छ है त, 200 को 200 वटा इक्जाम गर्न पनि सकिँदैन, क्वेसन गर्न पनि सकिँदैन है त। र अर्को कुरा भनेको यो क्वेसन त मैले छोड्ने नै क्वेसन रहेछ भनेर थाहा हुन्छ आफैलाई है त। त्यो भएको कारणले गर्दाखेरि नन न्युमेरिकल क्वेसन्सहरू पढ्ने हो फिजिकल केमिस्ट्रीमा, फिजिक्समा पनि है त। कुनै इक्जाममा यो तालिको इक्जाममा न्युमेरिकल क्वेसन धेरै राख्दैला रे है त, कहिले राख्छ कहिले राख्दैन, तर अहिलेसम्म राखेको छैन। इच सेट एक दिनको एउटा डोज हो, हेर्नुहोस् है, इन्ट्रान्स कोचले भनेको कुरा, नवीन दाले भनेको कुरा, एक दिन एउटा डोज अफ कम्प्लिट सोल्युसनको पुरै एक्सप्लेनेसन त्यति पढ्नुहोस् है। एक्सप्लेनेसन इच डे एक डोज पढ्नुहोस्, भेरी भेरी इम्पोर्टेन्ट। एक्सप्लेनेसन पढ्नै पर्छ, क्वेसन मात्र पढेर मेरो आयो मेरो मार्क्स आएन भनेर भन्न पाइँदैन। ल है त, इजी टपिकहरू रिभिजन गर्नुहोस्, इजी टपिकबाट नै हो मार्क्स कटेर जाने है त। सजिला सजिला टपिकहरू रिभिजन गर्नुभयो भनेपछि मार्क्सहरू छुट्दैन है त। फ्रकको पनि सिम्पल टपिकहरू जुन कुरा रिपिट भएको भइछन् कि एकदमै आइरहेको छन्, मैले सधैँ दिन्छु है त। अब इजी टपिकमा हेर्नु, जस्तै algae, bryophyta, pteridophyta, gymnosperm, angiosperm, यसलाई कसरी छुट्याउँछ भनेर क्वेसन सोध्छ। मैले सर्टकटै बनाइदिएको छु यति सफा भनेर, एकदमै धेरै आएर स्टुडेन्टहरूले बिर्सेर त्यति पढ्नु भनेपछि एउटा क्वेसन फिक्स आउँछ क्या यहाँबाट, सेम क्वेसन नआउला, तर भास्कुलर क्रिप्टोग्राम सोधिने कन्सेप्ट त्यही हो है त। Which the following has fruit, which the following doesn't have fruit भने पनि त्यही हो, इम्ब्रियोसमा छ इम्ब्रियोसमा छैन भने पनि त्यही हो है त। सो यति कुराहरू पढ्नु पऱ्यो, सिम्पल कुराहरू जान्न पऱ्यो। म फाइलमभित्र घुसेर सब कुरा पढिदिन्छु, हाइड्राको मसलको लेयर यहाँ त्यहाँनिर सब मसलको फङ्सन छैन, हाइड्रा कुन सिलोमेट हुन्छ, के हुन्छ, कस्तो हुन्छ, हाइड्राले कुन फुड डाइजेस्ट गर्न सक्दैन, कहाँ डाइजेस्ट गर्छ, के डाइजेस्ट गर्छ, जुन कुरा आइसकेको छ त्यो कुरा जान्न पऱ्यो तपाईँले है। म त्यही सिम्पल कुरामा फोकस गरिरहेको छु। र मेन भनेको मार्क्सको लागि हेर्नुहोस्, मार्क्सको लागि तपाईँले फोकस गर्न पर्ने भनेको 100 मार्क्स ल्याउनु लागि बायोलोजीमा 50 देखि 55 मार्क्समा फोकस गर्न पर्यो है। सेकेन्ड भनेको फिजिक्स, फिजिक्समा I know week हुनुहुन्छ तपाईँहरू जो पासको लागि अहिले पनि हेर्दै हुनुहुन्छ भने फिजिक्समा 15-20 मार्क्स। मेन टपिक भनेको हाम्रो हिट एन्ड अप्टिक्स, त्योभन्दा मेन टपिक भनेको मोडर्न फिजिक्स। मोडर्न फिजिक्सको लागि अझै सरको एकचोटि भिडियो हेर्नुहोस् है, लाइभ स्ट्रिम हामीले राखिदिइसकेका छौँ, हेर्न सक्नुहुन्छ। त्यसपछि केमिस्ट्रीको लागि नि 15-20 मार्क्स। मलाई सबभन्दा सजिलो केमिस्ट्रीमा मार्क्स ल्याउन पोर्सन भनेको चाहिँ organic chemistry, inorganic chemistry and physical chemistry स्टुडेन्टले गाह्रो मान्छन् न्युमेरिकल क्वेसन आएर, तर सजिलो क्वेसन आउँछ, गाह्रो क्वेसन आउँदैन। अनि म्याथलाई इग्नोर नगर्नुहोस् प्लिज, म्याथलाई इग्नोर नगर्नुहोस्। अघि नै अजय सरको के अरे अभिषेक सरको म्याथको 8 घन्टाको एकचोटि भिडियो हेर्नुहोस्, तपाईँले डिफ्रेन्स फिल हुन्छ आफै है त। त्यसपछि this is the theme है, इक्जामसम्मको थिम यही हो, पढ्न पर्यो, पढ्ने सँगसँगै रिभिजन गर्न पर्यो। आज 19औं सेट हेर्दै भ्याउनुभयो, भोलि सिधै 21औं सेटमा जाने, 19औं सेट फर्केरै नहेर्ने होइन, एकचोटि 21औं सेट सक्ने, 19औं सेट पनि सर रिभिजन गर्ने। रिभिजन गर्दाखेरि टक्क त्यो सर प्यासिभली पढ्ने होइन, एक्टिभली रिकल गर्दै गर्दै जाने, छोप्दै रिकल गर्दै छोप्दै रिकल गर्दै जाने है त। यति गर्नु भनेपछि तपाईँलाई यो 10 दिनमा मार्क्स बुस्ट गर्न एकदमै धेरै धेरै हेल्प गर्छ यसले है त। I am sure यो कुरा हामीले एप्लाइड गरिरहेको छौँ हाम्रो इन हाउस क्लासमा है त। अब अनलाइनको स्टुडेन्टहरू जो हामीसँग गाइड लगिराख्नु भएको छ उहाँ स्टुडेन्टहरूलाई पनि म भन्छु भनेर यो कुरा त्यसै हावामा आएर भनेको होइन, हामीले यही कुरा युज गरिरहेको छौँ हाम्रो इन हाउस क्लासमा है त। उहाँहरू सबैजनालाई राम्रो भइरहेको छ, तपाईँहरूलाई पनि राम्रो हुन्छ। त्यो भएको कारणले गर्दा यो कुरालाई 10 दिनको लागि, यो 10 दिनको लागि फलो गर्न सक्नुहुन्छ। हस्, thank you. अरू केही पऱ्यो भने हामीले अरू भिडियोजहरू बनाउँछौँ।